हाम्रो माइत गाउँघरतिरको माइत जाने माउलो जाने चलन चाहिँ यही हो। छिटो आऊ है बगालो। यो चाहिँ स्कुल साथीहरू रपाको, जुन स्कुलमा हामीहरू पढेको थियौँ, हेर्न सक्नुहुन्छ। पर्ने साथीहरू त्यहाँबाट भएर ऊ माथि भनिरहनुहोस्। बागमारादेखि सुकुनाको यात्रामा लैजा चौरनिर आइपुग्न लाग्यौँ साथीहरू। यहाँनिर गाउँ। आहा, आमाको बैरागी गाना। आहा, दामी हिमाल साथीहरू। ऊ त्यहाँ पारी, ऊ त्यहाँ माथि धुरीमा हाम्रो माउला सुरु भयो। कान्छा मामाहरू चाहिँ हुनुहुँदो रहेछ। ऊ भाइ बसे पारी, मामाको छोरा। कति राम्रा राम्रा बाख्रा। आमाको खुसी माइत आएर जानेछौँ। घाम बुरिसक्यो, हाउ दिन पनि बुरिसक्यो, हेर्न सक्नुहुन्छ पुरा। हेलो गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। अहिले चाहिँ 8:30 भएको छ अनि हामी चाहिँ बिहानै जाने भन्दा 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 टाइम धेरै भइसक्यो, घाम आउन लागिसक्यो साथीहरू। अनि अब चाहिँ फाइनली जाँदैछौँ, रेडी भइसकेको छौँ। उता मेरो बाबु, यता मेरो आमा, म बिचमा है। अनि हिँडेर जाँदैछौँ। अब हेरौँ कति बजे पुग्छौँ, कति बजे कतिखेर फेरि फर्केर आइन्छ साथीहरू। सबै चिज देखाउने छु। सो अब चाहिँ लागौँ है त। हामी चाहिँ लागेको साथीहरू डोको बोकेर फाइनली। हाम्रो माइत गाउँघरतिरको माइत जाने माउलो जाने चलन चाहिँ यही हो। सो डोको बोकेर जाँदैछौँ। यसमा चाहिँ कोसेली छ, केराहरू के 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 छन् है। सो बनिरहनु होला है त। यता बाबु आमा छिटो आऊ है बगालो। सो साथीहरू यहाँनिर चाहिँ यो बाटो चाहिँ गयो पाछाबाङ है, आरखोला, त्यहाँदेखि सुपुकुना कता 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 जान्छ। सुपुकुना चाहिँ हामी मेरो माउलो चाहिँ यहाँबाट पनि जान्छ। खास गरी यहाँबाट हिँड्छन् अटोहरू। आमा र मेरो बाबु पारी गइसक्नुभयो। अनि यहाँनिर चाहिँ आजभोलि यो बनेको रहेछ, के भन्छन् यो जस्तै ठुल्ठुलो कपडा पसल के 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 भाँडा बर्तनका तिन तिन पाइन्छन् नि साथीहरू, हो त्यस्तै पाइन्छ गरी सबै चिज। आउनुपर्छ एक दिन घुम्न, यस्तो मजाको बनाएर रहेछ। यो चाहिँ स्कुल साथीहरू रपाको, जुन स्कुलमा हामीहरू पढेको थियौँ, हेर्न सक्नुहुन्छ।
ओन्ली 4 दिन।
अहिले चाहिँ यता पनि नयाँ बनेको रहेछ, स्कुलै होला यो पनि है, सायद स्कुलै हो। अनि एकदमै नक्साहरू नै बदलेको जस्तो लाग्छ, नयाँ भएको छ सबै, कोही कोही पुराना छन्। सो साथीहरू अहिले चाहिँ हामी यहाँ रपा आएको छौँ, रपाको उकालो उक्लिरहेको छौँ है। माथि कहाँ एउटा पसल छ अरे, अनि बिहान केही नखाएर आएको, केही खाम्ला भनेको छु। खाम्ला भन्नाले केही नुनियालो कि साथीहरू, केही म्यागीहरू चाउचाउहरू छ भने चाहिँ किनौँला भनेको छु बाबुलाई। हामी जानुपर्ने साथीहरू त्यहाँबाट भएर ऊ माथि त्यहाँ काटेर पनि फेरि त्यति नै छ, देखाउने छु, बनिरहनुहोस्। बागमारादेखि सुपुकुनाको यात्रामा लैजानेछु म तपाईँहरूलाई आज। सो साथीहरू अहिले चाहिँ हामी यहाँ आएको छौँ, माथि रपाई पोखरीको उकालो भर्खर चढेको छौँ। रोड भनौँ भने यहाँबाट छुटेर गइसक्यो उता भाइ, आरखोला भएर कता कता भएर माथि उक्लिन्छ, ऊ माथि पछि देखाउने छु म तपाईँहरूलाई रोड। अनि हामी चाहिँ यो सर्टकट बाटो पहिलेबाट हिँडिरहेको बाटोतिर छौँ। अब बिहान चाहिँ केही नखाएर आएको थियौँ, पानी मात्रै पिएर है। अनि बाबुलाई पनि भोक लाग्यो अरे, मैले चाहिँ हिजो कद्दु उसानेको थिएँ, अनि त्यो कद्दुलाई लिएर आएको छौँ। अनि तल पसल रहेछ एउटा, अनि चाउचाउहरू लिएर आएको छु एउटा, खानेछौँ, पानीहरू पिनेछौँ। त्यहाँबाट फेरि उकालो लाग्नुपर्ने छ। 10 बजिसक्यो यहीँ। अब कतिखेर पुगिन्छ होइन, 12 बजी पुगिन्छ या 1 बजी पुगिन्छ माथि। अनि आउने कतिखेर हो, फर्किने कतिखेर हो, आज चाहिँ बवालै होला जस्तो छ है आमा।
आज बवालै हुन्छ। फर्किने कोही बेला बस्ने बासो छोडिदिने।
हेरौँ। हेरौँ के कस्तो हुन्छ, देखाउने छु।
बासो छोडिदिने भने दिएँ नि।
यता मेरो बाबुले खाँदैछ, हेलो बिस्कुट खाँदैछ यसले त। चाउचाउ कति खानिस् तर छिटछिट खानै मिल्ने फेरि। त आमाले खान लाग्नु भएको। यहाँ छ हाम्रो कद्दु, हेर्न सक्नुहुन्छ। कस्तो छ आमा कद्दु?
मिठै छ, ठिकै छ। यो घाम नकताएर
काठ्यावाले मिठो हुन्छ नि कद्दु, हिजो खासै राम्रो थिएन, आज त मिठो भयो।
मिठो हुन्छ। आज त मिठो छ।
भोक मिठो कि भोजन मिठो भन्छन्, भोक लाग्यो सबै मिठो हुन्छ।
डेल।
ल
मेरोमा खालु।
थोडा नुन दियोस् मलाई। चाउचाउको नुन साथीहरू। साथीहरू स्कुल हेर्न सक्नुहुन्छ पारी, त्यहाँबाट आएको हामी सर यो उकालो थाकेर बुढिहाले त। ऊ आज त्यहाँ माथि काट्नु पर्ने छ आज उकालो, त्यहाँदेखि फेरि तेर्छु। ए बोइले गाना लगाउने नाति नाच्ने यहाँ। सो सो साथीहरू, हामी चाहिँ ऊ माथि आएर म चाहिँ पानी पिउन लागेको छु। अघि तल त्यो चाउचाउहरू खाँदाखेरि पानी पिएको थिइनँ मैले है। हेर्न सक्नुहुन्छ, पानी पनि बोकेको छु। यो पानी पनि यति भारी छ। मेरो बाबु उता बस्या। अब चाहिँ थोरै छ उकालो चाहिँ, त्यसपछि तिर्छु। साथीहरू, उता त्यो पाल्नापट्टि हेर्न सक्नुहुन्छ, तिनी गाउँको नाम चाहिँ हाइबाङ। अनि गाउँको नाम चाहिँ धेरै होला नि, मलाई थाहा भएको जति है। हाइबाङ अनि सर्बलोटे, त्यहाँ पारी मेरो कान्छी आन्टीको घर पनि छ। अनि चाखलडाँडा, त्यसपछि के भन्छ कोप्रे, अनि ऊ माथि खर्सुबोट है। अनि यो तलको यो फेरि यो तलको फेरि आरखोला, आरखोला भनिन्छ। यहाँ मेरो जेठो मामाले मित लगाउनु भएको छ आरखोलामा। अब कहाँनिर हो है त्यो पनि थाहा भएन। धेरै ठाउँहरू गाउँका नामहरू छन्, आमालाई थाहा छ राम्रोसँग। आमा चाहिँ म अगाडि गइसक्नु माथि है। अब चाहिँ हामी राक्सेबाङको चौरनिर आइपुग्न लाग्यौँ साथीहरू। यहाँनिर गाउँ, यो चाहिँ बर्खामा बस्छन् मान्छेहरू। आहा, आमाको बैरागी गाना। यिनी सबै बर्खे गोठ हुन्, बर्खामा बस्नुहुन्छ। आहा, दामी हिमाल साथीहरू, ऊ त्यहाँ पारी है, त्यहाँबाट सर यता आयो। सुन्दरताको मजा ल्याउनुहोस् है त, हिमाली सुन्दरताको मजा। सर आयो यता, यता आयो, यता यता यता। यहाँनिर स्कुल साथीहरू, चौर। यहाँनिर गजबको मेला लाग्छ मङ्सिरको महिना, अस्ति लागेर पनि सक्यो। यहाँनिर स्कुल राक्सेबाङको। ऊ त्यहाँ माथि धुरीमा हाम्रो माउला सुरु भयो, स्टार्ट। ऊ त्यहाँ पारी धुरीमा जानुपर्ने छ अझै। अब चाहिँ सिधै छ। सो मेरो बाबुले चाहिँ यहाँनिर बिस्कुट खाँदैछ, भोक लाग्यो अरे। हाम्रो डोका यता छन्। हामी अटोमा आयो भए चाहिँ यताबाट आउने थियौँ, साहिल यताबाट। अटोमा आयो भए यताबाट आउने थियौँ क्या हामी। यी रोड यताबाट आएर उता जाने हो। यहाँनिर चाहिँ दोकानहरू छन्। अनि हामी चाहिँ अहिले आयौँ यहाँ पञ्चायत घर हुने राक्सेबाङदेखि। यहाँनिर खतरनाक गेट बन्न लागेको रहेछ। अनि ऊ त्यहाँनिर साथीहरू पाछाबाङको धुरी, वहाँनिर ऊ नमस्तेको टावर पनि छ है पारी। सो साथीहरू, हामी चाहिँ आइपुग्यौँ कान्छा मामाको घर। बाबु यता, यो चाहिँ कान्छा मामाको खेत, सागहरू लगाउनु भएको छ थुप्रै है। आमाहरू उता बस्नु भएको। क्या दामी देखेको छ क्या सिन। यो चाहिँ कान्छा मामाको घर। ऊ त्यहाँनिर हिमाल। कान्छा मामाहरू चाहिँ हुनुहुँदो रहेछ। ऊ भाइ बसेको पारी, मामाको छोरा। दिदीहरू खै भाइ?
दावा ल्याउन गएको
सबै? ए, अब यहाँबाट पनि जान्छौँ हामी त।
यहाँ त पुसो अस्ति भन्छ
अब मामा माइजू हुनुहुँदो रहेछ, पछि आउँछौँ है। जाउँ मामा, ढिलो भइजान्छ हामीलाई।
भन्छ नि। यिनका टुप्पा टुप्पा जाग्दो है।
सो साथीहरू, हामी चाहिँ यहाँबाट लाग्यौँ अखु टोक्दै, हेर्न सक्नुहुन्छ। मेरो बाबुले यता टोक्दैछ। यहाँको घर हेर्न सक्नुहुन्छ यतातिरको, अनि खेत हेर्न सक्नुहुन्छ, गाउँ है, हरियाली यति दामी लाग्छ यतातिरको ठाउँ चाहिँ। जता कतै देखिने, बिहानै घाम फुकेको हुन्छ बिहान पनि। अब चाहिँ हामी मेरो जेठा मामाको घरतिर जाँदैछौँ। जेठा मामा चाहिँ हुँदो हुँदो रहन्छ, दाङतिर गइहाल्नुपर्छ उहाँ चाहिँ पुरै परिवार। अब चाहिँ हामी जेठा मामाको घरतिर आइसकेको छौँ। हामी चाहिँ धेरै नबसेर है, अलिअलि बस्दै हिँड्दै बस्दै हिँड्दै गरिरहेको छौँ। टाइम छैन, जानुपर्ने छ। 3 बजिसक्यो, 3:15 भइसक्यो। यहाँ बाबुले आँखु काट्दैछ, हात काट्लास् नि।
त्यो अब त्यो फेरि उही बाना पर्दैन कि सम्झिने, बासाले चुसाउने भन्छ भन्दा।
त्यही बाना पर्ने त गर्छन् त। अब कहिले नबसे पनि के लात्ती लान्छ भन्ने जस्ता लाइजान्छ। अब अहिले माना पऱ्यो, अब केही मानिन्न। खान्छ नि,
कति राम्रा राम्रा बाख्रा।
तिनवटा त्यहाँ छर्रेछन्, तिनवटा बाहिर छवटा बाख्रा भने।
छ नि, छ, छ।
हिरो
नै, ऊ पारी छ त खैरो।
त्यो
त्यो
आमाको खुसी माइत आएर।
रोपिन्छ भुइँजान्थ्यो। अहिले त सल्लाह पाली जेठले ल्याउँछ सल्लाहले।
सो साथीहरू, हामी चाहिँ माउलोमै छौँ, 4 बजिसकेको छ। अनि हामी चाहिँ कति 4 घर 5 घर गयौँ, अलिअलि अलिअलि बसेर आयौँ साथीहरू। अब चाहिँ 2 घर जान बाँकी छ, कान्छा बाजेको र काइँला बाजेको घर। आमा चाहिँ अहिले आउनु भएको छैन, माथि नै हुनुहुन्छ, हामीलाई हिँड्दै गर भन्दै हुनुहुन्थ्यो। सो त्यही भएर हामी तल आएर बसेको छौँ। अनि मका चाहिँ कहिले गाडी आएको बेला हामी हालिदिउँला यहाँबाट, कति बोकेर लग्छौँ र आजभोलिको जमानामा पनि बोकेर तने तने होइन, गाडीको जमाना छ त गाडीमै हालिदिउँला भन्ने कुरा गर्नुभयो। अनि हामी पनि हुन्छ त भन्यौँ, फेरि होइन खुट्टा दुख्छन् साथीहरू, हिँड्न सकिन्न, त्यही माथि टाइम धेरै भएको छ, 4 बजिसकेको छ। अब काइँला बाजे र कान्छा बाजेको घर जान बाँकी नै छ, त्यसपछि चाहिँ 5 नै बज्छ होला जाने बेला त। मेरो बाबु उता खेलिरहेको छ, कहिले के गर्छ कहिले के गर्छ है। अनि अब चाहिँ सिधा जाँदाखेरि देखाउँछु है त साथीहरू, कतिखेर पुग्छौँ बागमारा हिँडेर, खुट्टा दुखेर बुढियालै भएको छ। सो देखाउँछु, बनिरहनु होला। सो साथीहरू, हाम्रो मका चाहिँ यहाँ छ, यहाँ लिएर राखिदिनु भएको छ मामाहरूले। अनि यो मका चाहिँ आज पनि नजाने भयो, अब गाडीमा हालिदिन्छु भन्नुभएको छ मामाहरूले है। सो साथीहरू, फाइनली हामी चाहिँ लाग्यौँ अब बागमारातर्फ। अनि टाइम भनौँ भने 4:45 भइसकेको छ। मका चाहिँ लगेनौँ हामीले, मका नलगे पनि सामान भारी त्यति भइरहेको छ। जति तलबाट ल्याउँदा भारी थियो त्यति नै भएको छ साथीहरू। कोहीले के कोहीले के दिनु भएर है। मेरो थाप्लो दुखेर बुढे हाल, टाउकोमा बोक्ने बानी छैन नि त साथीहरू। अब हेरौँ, भर्खर बाटो लाग्यो हम, कतिखेर पुगिन्छ बागमारा है। आमा ऊ त्यहाँ पछाडि हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। सो साथीहरू, अहिले चाहिँ हामी उही राक्से बागमा आएर फेरि बसेको छौँ। एक दुईवटा फोटो खिच्ने भनेको होइन, अब हेरौँ कतिको राम्रो आउँछ फोटो। अनुहार त छैन फोटो खिच्ने लायक, घामले जलेर होइन। यता आमा कति 5:15 भइएको छ, हेरौँ कति बजे पुग्छौँ। कति बजे पुगेला आमा?
थाहा छैन।
थाहा छैन।
8 बजे पुगिन्छ कि
8 बजे त आजभोलि त कस्तो अँध्यारो भए हुन्छ नि।
अँध्यारो भए हुन्छ, अब
होइन त मका ल्यायो कसरी ल्याउनु आमा? सामान त बिहानको भन्दा पनि धेरै भयो त अहिले झन्।
मका ल्याएर त भोलि साखा रातभरि कहाँ बास बस्थ्यौँ।
यहीँ राक्से बागमा बास हुन्थ्यो के हो हाम्रो। यता झन् ऊ यस्तो छ हालत। अनि साथीहरू, मैले चाहिँ यो लगाएर आएको थिएँ, अनि अघिसम्म चाहिँ बटनबाट भित्र ढाकेको थिएँ, अहिले बल्ल फोटो खिचौँ भनेर निकालेको छु। मैले चाहिँ लाग्दैन भनेको थिएँ बिहान, आमाले चाहिँ भए त लगाउने हो, नभए के लगाउने हो र लगा भनेर भन्नुभयो। अनि यो लगाएको छु लामो मात्रै, यो चाहिँ माथिको चाहिँ लगाएन किनकि घाँटी बुझे जस्तो हुन्छ कि साथीहरू मेरो चाहिँ। अनि त्यही भएर अब एक दुईवटा फोटो खिच्नेछौँ, त्यहाँबाट जानेछौँ। घाम बुरिसक्यो हौ, दिन पनि बुरिसक्यो, हेर्न सक्नुहुन्छ पुरा पुरै बुरिसक्यो दिन। उता आमा हेर्दै हुनुहुन्छ। सो अब चाहिँ फोटो भिडियो सबै बनाइयो, अब चाहिँ सरासर जाम है त साथीहरू। अब कहाँनिर म भिडियो बनाउने लाग्छ त्यहीँनिर गएर बनाउने छु है त। साथीहरू, मेरो बाबुको हरकत हेर्नुहोस् त तल नु नाच्दै। सो साथीहरू, हामी चाहिँ पुगिसक्यौँ, 1 घन्टा हुन लाग्यो पुगेको है। ठ्याक्कै 7 बजे पुगेको थियौँ, अहिले 8 बज्न लागिसकेको छ। अनि एकदमै लाइटको मोबाइलको टर्च बालेर हिँड्नु पर्यो है, त्यही पनि बडा मुस्किलले पुग्यौँ साथीहरू, खुट्टा दुखेर पुरै छोडिदिउँ। अनि अहिले चाहिँ म रोटी बनाउँदैछु मकाको, फटाफट खाएर सुत्नुपर्ने हुन्छ। भाउजूले चाहिँ तरकारी बनाउनु भएको रहेछ, तरकारी ल्याइदिनु भएको छ, मैले बनाउँदैछु रोटी। अनि फटाफट खाएर हामी चाहिँ सुत्नेछौँ। आज चाहिँ एकदमै मिठो निद आउनेवाला छ साथीहरू, किनकि थाकेर बिजोग भएको छ। अब चाहिँ रोटी बनाउँछु है त।
सो गाइस, यहाँ पर मम्मी बना रहे हैं मक्के की रोटी, है ना?
मक्की का रोटी, हाँ। मक्काको रोटी हाम्रो।
अरे किस स्टाइल में बना रहे हो मम्मी आप?
यसो त बनाउँछन् त।
हाँ।
केराको पात पनि बनाउँछन्, केराको पात सुकिहाल्यो, छैन भए पनि तल जानुपर्छ अहिले। यो चाहिँ मक्काको रोटी बनाउनको लागि विशेष बनाइएको हुन्छ, कागज गोलमुखी काटेको हुन्छ, यसरी बनाउने, यसरी पातलो बनाउनुपर्छ।
टेक्नोलॉजी इतना बन चुका है, बहुत समय लगता है। अभी वो होता तो बेलन के साथ जल्दी बन जाता था ना मम्मा?
पुरा कागज भर्नुपर्छ, यो नभरे चाहिँ अलिक जल्छ। यसरी देखा त उहाँ, यसरी यसरी, अनि यहाँबाट कागज उतार्नुपर्छ स्वार्रै।
वाओ, क्या दामी देखो, देखियो। अब यहाँ पर आ चुका है पलटने की बारी और ये पलट गया। अभी करची से वो।
वाह भाई वाह। और यहाँ पर दूसरा बन रहा है।
सो साथीहरू, यहाँनिर रोटी पाकिसकेको छ, यता एउटा पाक्दैछ है। अनि यहाँनिर चाहिँ भाउजूले भात पनि ल्याइदिनु भएको रहेछ, तरकारी पनि बनाएर ल्याइदिनु भएको छ। यहाँनिर छ तरकारी, यो चाहिँ मारेको साग भट्ट के के बनाएर ल्याइदिनु भएको छ, एकदमै राम्रो तरकारी है। सो साथीहरू, यो चाहिँ मेरो खाना भात अनि तरकारी उता बाबुले खाँदैछ है। के गर्छ अब।